2078 सालमा यी 6 राशिका लागि वैदेशिक यात्राको योग बनिरहेको छ। नमस्कार दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज पनि उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज म तपाईहरू सामु 2078 सालमा वैदेशिक यात्राको योग भएका यी 6 राशिको बारेमा चर्चा गर्दैछु। प्रवेश गरौँ आजको विषयतर्फ। यी 6 राशिका लागि वैदेशिक योग रहेको छ। युवा अवस्थामा हुनुहुन्छ, तपाईसँग शक्ति, साहस, जोश, जागर, पराक्रम छ, विदेश गएर आफ्नो कर्म क्षेत्रलाई अगाडि बढाउन चाहनुहुन्छ भने तपाईका लागि यो भिडियो लाभदायी बन्न सक्छ। दर्शकवृन्द, कुन कुन राशि रहेका छन् वैदेशिक यात्राको योग भएका राशिहरू? दर्शकवृन्द, मैले यो वैदेशिक यात्राको योग भएका राशिहरूको बारेमा चर्चा गर्दै गर्दा तपाईहरूलाई एउटा कुरा सम्झाउनु पर्ने हुन्छ। मैले 2078 सालको मेष राशिदेखि मीन राशिसम्मको प्रत्येक छुट्टा छुट्टै राशिफलको भिडियो अपलोड गरिसकेको छु। त्यो भिडियो पनि तपाईले हेर्नुभएको छ वा हेर्नुभएको छैन भने त्यहाँ गएर तपाईले आफ्नो राशिफल हेर्न सक्नुहुनेछ। कर्मक्षेत्र, व्यापार, आर्थिक आय, इन्कम पक्ष, स्वास्थ्य, प्रेम, पारिवारिक जीवन, वैवाहिक सम्बन्ध, यी सबै पक्षका दृष्टिले, यात्राका दृष्टिले पनि मैले त्यहाँ राशिफलमा भनिसकेको छु। कतिपयलाई कष्टदायी यात्रा भनेको छु। यात्रा हुन्छ तर कष्टदायी यात्रा हुन सक्छ। ती कुराहरूमा मैले ती ग्रहहरूलाई त्यहाँ नराम्रो भनेको अवस्था छ। जस्तै राहु, शनि, केतुको अवस्थाको बारेमा चर्चा गर्दा राहु नराम्रो छ, शनि नराम्रो छ भनेको छ त्यहाँ। र पनि वैदेशिक यात्राका लागि यिनै ग्रहहरूले तपाईलाई सपोर्ट गरेको हुन्छ। कसरी भन्नुहुन्छ भने तपाईले एउटा रोगको लागि औषधि लिनुहुन्छ, औषधि खाँदै जाँदा 3-4 दिन खाएपछि तपाईको त्यो रोग सन्चो हुन्छ, तर त्यो औषधिले तपाईलाई साइड इफेक्ट पनि गरिरहेको हुन्छ। ग्रहहरूको अवस्था पनि यस्तै हो। ग्रहहरूले एउटा कुरालाई सपोर्ट गरेको हुन्छ र अर्को कुरालाई नकारात्मक असर गरिरहेको हुन्छ। वैदेशिक कुरामा तपाईलाई जस्तै शनिले सपोर्ट गरिरहेको छ भने शनिले तपाईको आर्थिक खर्च पनि गराइरहेको हुन्छ। यी कुरामा तपाईले अन्यलमा नपर्नुहोला। मैले नराम्रो भनिएको ग्रहहरू पनि यहाँ वैदेशिक यात्राका लागि सपोर्ट गरिरहेको अवस्था पनि हुन्छ। दर्शकवृन्द, यो जानकारी तपाईहरू सामु मैले प्रस्तुत गरेँ। तपाईहरूले हाम्रो राशिफल हेर्नुभएको छैन 2078 सालको भने आफ्नो राशिफल तपाईले त्यहाँ गएर च्यानलमा हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, 2078 सालमा जबरजस्त वैदेशिक यात्राको योग भएका राशि दुईवटा राशि छन्। दुईवटा राशिको बारेमा चर्चा गर्छु। जस्तै पहिलो राशि रहेको छ मिथुन राशि। किन भन्नुहुन्छ भने मिथुन राशिका लागि शनि राशिबाट आठौं भावमा रहेको छ। आठौं भावको शनिले तपाईको स्वास्थ्य पक्षमा असर गर्छ, मैले भनिरहेको छु, र तपाईको आर्थिक खर्च गराउँछ, मैले यो भनिरहेको छु। तर आठौं भावमा रहेको शनिले मकर राशिमा शनि रहँदै गर्दा तपाईका लागि जबरजस्त वैदेशिक योग बनाइरहेको छ। राहु ग्रह बाह्रौं भावमा छ, यसले गर्दा तपाईको विदेश यात्रा गर्ने क्रममा खर्च हुन्छ, खर्च गराउँछ, लगानी दोब्बर पनि बन्दिन सक्छ। तर तपाईँ विदेश गएर कमाउन चाहँदै हुनुहुन्छ वा विदेश गएर तपाईँ केही कुछ गर्न चाहँदै हुनुहुन्छ भने यिनै ग्रहहरूले तपाईलाई विदेश लैजान्छ, विदेश लान सक्ने अवसर प्राप्त गराउँछ। तर खर्चमा तपाईले विशेष ध्यान दिनुपर्नेछ। वैदेशिक यात्राका लागि लगानी गर्दै गर्दाखेरि विशेष सोच विचार गरेर तपाईले अगाडि बढ्नुपर्ने समय रहेको छ। दर्शकवृन्द, दोस्रो राशि हो कुम्भ राशि। कुम्भ राशिका लागि शनि ग्रह तपाईको राशिबाट बाह्रौं भावमा रहेको छ। बाह्रौं भावमा शनि ग्रह मकर राशिमा आफ्नै घरमा रहेको अवस्था छ भने यो अवस्थामा तपाईको वैदेशिक योग बनेको छ। तर बाह्रौं भावको शनि नराम्रो हो। कुन कुन कुरामा तपाईलाई कुनै समस्याहरू झेल्नुपर्छ विदेश जाँदै गर्दाखेरि र खर्च लगानी बढ्न सक्छ, यी कुरामा तपाईले विशेष ध्यान दिनुपर्नेछ। तर बाह्रौं भावको शनिले तपाईलाई वैदेशिक योग भने बनाएको छ, विदेश जान सक्नुहुनेछ। यो वर्ष तपाईमा शक्ति, साहस, जोश, जागर, पराक्रम छ। तपाई कोसिस गर्नुहुन्छ भने तपाईका लागि वैदेशिक यात्राको योग बन्नेछ। दर्शकवृन्द, अब अन्य राशिहरू चारवटा राशिहरू छन्, उहाँहरूले अलि प्रयास गर्दा मात्र विदेश यात्राको योग बन्छ। अलि बढी सङ्घर्ष गर्नुपर्नेछ, अलि बढी कष्ट पनि हुन सक्छ। ती कुरामा तपाईले प्रयास गर्नुहुन्छ यदि भने तपाईका लागि पनि वैदेशिक यात्राको योग बन्नेछ। दर्शकवृन्द, गोचर अनुसार म तपाईहरूलाई यहाँ चर्चा गरिरहेको छु। अर्को राशि रहेको छ तुला राशि। तुला राशिका लागि राहु ग्रह तपाईको राशिबाट आठौं भावमा रहेको छ। आठौं भावको राहुले तपाईलाई आर्थिक खर्च गराउँछ, मैले यो भनेको छु। स्वास्थ्यमा असर गर्छ, मैले यो भनेको छु। तपाईको ससुरालीसँगको सम्बन्धमा केही बाधाहरू ल्याउन सक्छ, यो पनि म भन्छु। तर तपाईलाई वैदेशिक यात्राको योग भने यसले बनाउँछ। तपाई कोसिस गर्नुहुन्छ, लगानी गर्नुहुन्छ भने तपाईको वैदेशिक यात्राको योग भने बन्छ। दर्शकवृन्द, विदेश जान चाहँदै हुनुहुन्छ भने कोसिस गर्नुहोस्।
तपाईको खर्च अलि बढी लाग्न सक्छ यो राशिका लागि, तर कोसिस गर्दा सफलता भने मिल्न सक्छ। यो वर्षका लागि कोसिस गर्नुहोला। दर्शकवृन्द, अर्को राशि रहेको छ धनु राशि। धनु राशिका लागि राहु ग्रह छैटौं भावमा रहेको छ। यसले विदेश यात्राको योग बनाउँदैछ। राहु ग्रह छैटौं भावमा रहँदै गर्दा तपाईको लागि यसले नकारात्मक असर केही पनि गर्दैन। तपाईको शत्रुलाई पराजित गर्न सक्ने, ऋण रोगमा केही कमी ल्याउन सक्ने। वृष राशिमा राहु रहँदै गर्दा उच्चको हुन्छ र तपाईले कोसिस गर्नुहुन्छ भने तपाईका लागि यो वर्ष विदेश योग बन्नेछ। तर विदेश यात्रा गर्दै गर्दाखेरि केतु ग्रह 12औं भावमा छ, यसले गर्दाखेरि तपाईलाई केही कष्ट हुन सक्छ यात्रा गर्दै गर्दाखेरि। यात्राको समयमा त्यो कुरामा तपाईले विशेष ध्यान गर्नुहोस्, विशेष सजग रहनुहोस्। यात्रा गर्नु अगाडि तपाईले उपायहरू गरेर यात्रा गर्नुहुन्छ भने तपाईका लागि राम्रो बन्न सक्छ। वैदेशिक यात्रा तपाईका लागि पनि बन्न सक्छ। सिंह राशि। सिंह राशिका लागि शनि ग्रह छैटौं भावमा रहेको छ। तपाईले पनि कोसिस गर्दा यो वर्ष तपाईको यात्रा हुन सक्छ। कोसिस तपाईले जारी राख्नुहोस्। शनि ग्रह छैटौं भावमा तपाईका लागि सकारात्मक हो, सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। यात्राका लागि आफूमा शक्ति, साहस, जोस, जाँगर, पराक्रम छ, विदेश गएर केही गर्छु भन्ने तपाईलाई भावना छ भने यो वर्ष कोसिस गर्दा, मैले कोसिस नगरिकन भनेको छैन, तपाई आफैमा अभिरुचि हुनुपर्छ। त्यसैले कोसिस गर्नुहुन्छ भने वैदेशिक यात्राको योग बनिरहेको अवस्था देखिन्छ। सिंह राशिका लागि पनि सकारात्मक छ यो वर्ष, कोसिस गर्दा सफलता प्राप्त गर्न सक्नुहुनेछ। मीन राशि। मीन राशिका लागि शनि ग्रह, राहु ग्रहको सकारात्मक प्रभाव छ। तपाईले कोसिस गरेको क्षेत्रमा, कुनै पनि क्षेत्रमा यो वर्ष सफलता प्राप्त गर्न सक्ने वर्ष हो। त्यसैले तपाईले पनि कोसिस गर्नुहुन्छ, तपाईको कुनै पनि सिलसिलामा वैदेशिक यात्राहरू हुन सक्छ। यो वर्षका लागि मीन राशिका लागि पनि सकारात्मक देखिन्छ। दर्शकवृन्द, यी 6 राशि हुने महानुभावहरूका लागि यो वर्ष विदेश यात्राको योग गोचर अनुसार बनिरहेको अवस्था छ। आफूले कोसिस गर्न नछाड्नुहोस्, विदेश यात्रा बन्न सक्छ। दर्शकवृन्द, यी राशिदेखि बाहेक अरू राशिलाई यात्रा छैन त भन्नुहुन्छ होला। यदि तपाईको कुण्डलीमा विदेश यात्राको दशा चलिरहेको छ, बाह्रौं भावको मालिकको दशा चलिरहेछ, अष्टम भावको मालिकको दशा चलिरहेको छ, पञ्चमेश गएर बाह्रौं भावमा बसिरहेको अवस्था छ भने विभिन्न सिलसिलामा तपाईको यात्रा हुन सक्छ। यदि त्यही दशा चलेको छ जुन विदेश भावको लागि उपयुक्त छ भने अन्य राशिहरूले पनि प्रयास गर्दा तपाई विदेश जान सक्नुहुन्छ। मैले जान सक्नुहुन्न भनेको छैन, तर 2078 सालको गोचर अवस्था मैले भनिरहेको छु। गोचर अवस्था अनुसार चाहिँ यी राशिका लागि विशेष यो वर्ष बन्न सक्छ, वैदेशिक यात्राहरू हुन सक्छ। दर्शकवृन्द, तपाईहरू जति पनि महानुभावहरू हुनुहुन्छ विदेशका लागि प्राय इच्छुक हुनुहुन्छ र मेरो यो वर्ष विदेश योग छ कि छैन भन्ने तपाईमा चासो रहन सक्छ। यही कारणले मैले यो भिडियो बनाएको हुँ। तपाईहरूलाई कुनै पनि जिज्ञासाहरू यस विषयमा राख्नुहुन्छ भने कमेन्ट राख्न सक्नुहुन्छ, म त्यसको रिप्लाई दिने कोसिस गर्नेछु। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।